जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म हजुरहरू माझमा यस साँझमा सानो छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि आज हजुरहरू माझमा चाहिँ है सानो एउटा टपिक्स टाइटल लिएर आएको छु। अनि त्यस कस्तो छ भन्दाखेरि आज हामी कस्तो छ भन्दा टपिक चाहिँ कस्तो प्रकार छ, एकदमै डिफ्रेन्स खालको छ है। अनि आज हामी भन्दाखेरि चाहिँ हाम्रो जीवन अनि आत्माको हाम्रो एउटा यात्रा छ। त्यो यात्राको विषयमा हामी केही हामी बाइबल अनुसार हामी है लिनेछौँ। अनि हजुरहरूमा चाहिँ म छोटो यस्तो संक्षिप्त प्रकारले आज म है हजुरहरूमा चाहिँ विश्लेषण गर्न गइरहेछु। अनि टाइटल चाहिँ छ हाम्रो जीवन है, शरीर अनि आत्मा र जीवनको यात्रा चाहिँ कहाँसम्म छ अनि कस्तो प्रकारले हामी चल्नुपर्ने, यो कुरा हामी आज है बाइबल विषयमा केही हामी है छलफल गर्नेछौँ। हाम्रो अनि परमेश्वर पिता परमेश्वर है अनि यीशु ख्रिस्टले हामीलाई यो कुरा हामीलाई सिकाएको कुराहरू। अनि हामी आज हेर्दाखेरि के भन्छ, हाम्रो शरीरमा हामी संसारमा हामी मानिसको रूपमा हामी जन्मेर आयौँ, कसैको है कसैको परिवारमा आयौँ, कसैको जातमा आयौँ। अनि यस्तो प्रकारले आज हामी शरीरमा छौँ, संसारमा हामी शरीरमा आत्मामा अनि जीवित रहन्छौँ है। अनि हाम्रो संसारको यात्रा भनेको कुरो चाहिँ हामी जन्मिँदाखेरि जन्मेर हामी जबसम्म हामी मर्दैन, जबसम्म मृत्युसम्म पुग्दैन हामी, तबसम्म हाम्रो यात्रा चाहिँ हाम्रो शरीरको यात्रा हो। त्यो चाहिँ हामी खालि संसारमा मात्र हामी है यो प्लानेटमा मात्र हामी यो यात्रा गर्न सक्छौँ। किनभने आज हामी केही कुरोको लागि है, आफ्नो नामको लागि, आफ्नो जबको लागि, आफ्नो पैसा कमाउनको लागि हामी विभिन्न देशहरूमा जान्छौँ, स्टेट राज्यहरूमा जान्छौँ है। त्यो कामहरू गर्न हामी दौडिरहेको हुन्छौँ। हामी त्यो चाहिँ दौडेको चाहिँ हाम्रो शरीरको दौड हो है। अनि यो शरीरको दौड चाहिँ बाइबलको वचनले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो यो शरीरको दौड चाहिँ कहिले हाम्रो शरीरको दौड चाहिँ सिद्धिएर जान्छ है, एक दिन न एक दिन सिद्धिन्छ। किनभने अनि बाइबलको वचनले भन्छ हाम्रो दौड चाहिँ कहाँसम्म मात्रै अरे घरदेखि हाम्रो दौड चाहिँ हाम्रो त्यो शरीरको हाम्रो जीव हाम्रो शरीरको दौड चाहिँ कहाँसम्म खालि हामी मृत्युसम्म मात्र है, हामी हाम्रो लास्ट अन्तिमसम्म मात्र हो। अनि हामी शरीरमा रहन्जेल हामी बाँचुन्जेलसम्म के गर्छौँ, हामी कुनै पनि देशमा जान्छौँ, अमेरिका, युएसए, युरोप है, अस्ट्रेलिया, क्यानाडा, कहीँ पनि जान्छौँ, हामी फर्केर फेरि आफ्नै घरमा वापस आउँछौँ है, आफ्नै घरमा वापस आउँछौँ। अनि अब हाम्रो के भएको छ, अब हामीले विभिन्न प्रकारले रुपियाँ पैसाहरू कमायौँ, विभिन्न प्रकारले हाम्रो आफ्नो व्यापारहरू सुविधाहरू हामीले जब गरिसकेपछि अब त्यसलाई फेरि बढाउने कोही हाम्रो नयाँ जेनेरेसन आउँछ अनि कस्तो प्रकारले अब गर्ने त्यो कुरोलाई अब हामी के गर्छौँ, एक्सचेन्ज गर्छौँ। अनि आफ्नो शरीरको अब हाम्रो यो संसारको शरीरको अब यात्रा त्यो कहाँ भइसकेको छ, अब त्यो देशबाट फेरि फर्केर आफ्नै घरमा अब पर्मानेन्टको लागि आइसकेको हुन्छ। अनि हाम्रो त्यतिले मात्र हाम्रो यात्रा तुरिँदैन। अनि बाइबलको वचनले भन्छ हाम्रो यात्रा जब हामी शरीर चाहिँ हामी मर्छौँ, अनि मरेर जब तपाईँ हामी मर्छौँ, अनि जबसम्म तपाईँ र हामी मरिसकेर हाम्रो पार्थ शरीर चाहिँ जबसम्म त्यो च्यानमा है, त्यो च्यानसम्म कहाँ चाहिँ हाम्रो पार्थ शरीरलाई दफनाउँछ अथवा डढाउँछ, एभ्रिथिङ कोही पनि गर्छ है। अनि त्यो चाहिँ शरीरको यात्रा भनेर भन्छ है। अनि आज हामी चाहिँ त्यो विभिन्न देशहरूमा घुमेको त्यो चाहिँ हाम्रो लागि यात्रा होइन, त्यो चाहिँ हामी के भएको छ, त्यो चाहिँ हाम्रो आफ्नो सेल्फ हाम्रो कुनै पनि धनको लागि, हाम्रो प्रुटको लागि, हाम्रो सुविधा सुखको लागि हामीले गरेको एउटा कार्य हो। अनि अब हाम्रो जीवनको यात्रा चाहिँ के हुन्छ, हाम्रो मृत्युपछि अब हाम्रो त्यो जुन बडी छ, जुन पार्थ शरीर छ, त्यो चाहिँ अब कुन जग्गामा लाने हो, कुन जग्गामा लगेर चाहिँ त्यसलाई दफनाउने हो अथवा राख्ने हो। अनि हाम्रो शरीरको यात्रा चाहिँ हाम्रो घरदेखि त्यो चिहानसम्मलाई चाहिँ हाम्रो चाहिँ संसारमा भएको शरीरको यात्रा चाहिँ त्यहाँ टुङ्गिनेछ, किनकि त्यो चाहिँ हामीलाई बाइबलको वचनले भन्छ। अनि अब हाम्रो आत्मा चाहिँ अब जब हाम्रो बडी चाहिँ त घरदेखि त्यो चिहानसम्म जहाँ चाहिँ हाम्रो शरीरको यात्रा हुन्छ भने अब हाम्रो आत्माको चाहिँ अब के हुन्छ फेरि, अब हाम्रो आत्मा चाहिँ अब त्यहाँदेखि यात्रामा चल्छ। फेरि हाम्रो त्यो यात्रा चाहिँ कहाँ हुन्छ भने पृथ्वीदेखि फेरि स्वर्गसम्म चाहिँ अब हाम्रो आत्माको यात्रा चल्छ। अनि त्यही आत्मा चाहिँ फेरि अब आत्मा चाहिँ हाम्रो कहाँ हो, हाम्रो आत्मा चाहिँ हाम्रो शरीरको सबै कुरो चाहिँ पृथ्वी हो भने हाम्रो आत्माको अनन्त चाहिँ कहाँ हो? स्वर्ग हो। हालेलुया। अनि अब हाम्रो शरीरबाट त्यो आत्मा निक्लिएपछि चाहिँ अब तपाईँ हाम्रो आत्माको चाहिँ यात्रा स्टार्ट हुन्छ। त्यो चाहिँ अब चाहिँ यही यात्रा चाहिँ अब परमेश्वरलाई फलो गर्न चाहन्छ। अनि हामी चाहिँ अब नर्कमा होइन, हामी सबै स्वर्गमा जान चाहन्छ। हाम्रो जीवन चाहिँ हाम्रो आत्माले चाहिँ के भयो अरे, शान्ति पाओस्, सुख होस्। जति पनि हामीले पृथ्वीमा गरेको दुःख चाहिँ अब के होस् अरे, भुल्योस् अनि स्वर्गमा गएर चाहिँ के हुन्छ अरे, होस् अरे, वैकुण्ठ वास होस् भनेर हामी भन्ने गर्छ। अनि त्यस यात्रा अब आत्माको यात्रा चाहिँ जब तपाईँ र हाम्रो शरीर चाहिँ के हुन्छ, पृथ्वीबाट अब छुट पृथ्वीमा मिल्छ, माटोमा मिल्छ। अनि तपाईँ र हाम्रा अब जीवन, हाम्रो आत्माको अब यात्रा चाहिँ स्टार्ट हुन्छ। पृथ्वीदेखि अब त्यो यात्रा चाहिँ अब कहाँ जान्छ, स्वर्गसम्म जाने। अब त्यस अप्ठ्यारो साँघुरो बाटोहरूलाई दोहोऱ्याउँदै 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 जाने प्रयास, अनि त्यो जहाँ ठाउँसम्म चाहिँ परमेश्वर बसेको ठाउँसम्म चाहिँ पुग्ने प्रयास गरिरहेको हुन्छ। अनि तर बाइबलको वचनले भन्छ, जसले येशू ख्रीष्टलाई चिन्छ अनि जसले परमेश्वर पितालाई चिन्छ, उहाँले मात्र त्यो यात्रालाई के गर्न सक्छ, सफल गर्न सक्छ। अनि नभए त जसले आफ्नो जति नै धर्म र कर्म है, कसैले मन्दिर बनाउन करोडौँ रुपियाँ दिएको हुन्छ, चर्च बनाउन लाखौँ रुपियाँ दिएको हुन्छ, करोडौँ रुपियाँ दिएको हुन्छ, गरिबदेखि हरेकलाई के हरेक विभिन्न प्रकारको दान दक्षिणा गरेको, तर त्यसले चाहिँ स्वर्ग पुग्दैन भनेर बाइबलको वचनले भन्छ। स्वर्ग पुग्नको लागि चाहिँ स्वर्गको मालिक है, ओनरलाई चाहिँ हामीले चिन्नु पर्यो, अनि मात्र हामी त्यो स्वर्गभित्र हामी पस्न पाउँछ। हामी कसैको घरभित्र पस्नुको लागि हामी त्यो घरको मालिकलाई नै हामी अनुमति माग्नुपर्छ, अनि मात्र त्यो घरभित्र हामी पस्न पाउँछ भने स्वर्गमा बस्नको लागि पनि पस्नको लागि तपाईँ हामीले चाहिँ खालि हामीलाई कसलाई चिन्नुपर्छ, स्वर्गको मालिक परमेश्वर येशू ख्रीष्टलाई चिन्नुपर्छ अनि जान्नुपर्छ। अनि उहाँको अनुमतिले मात्र हामी स्वर्गभित्र पस्न पाउँछौँ। अनि मात्र हाम्रो जीवन अब आत्माको यात्राले चाहिँ के गर्छ, आत्माको यात्रा चाहिँ हाम्रो त्यो स्वर्गसम्म पुग्न सक्छ। नत्र त त्यो आत्माको यात्रा चाहिँ स्वर्गमा होइन, कहाँ पुग्न सक्छ, नर्कमा पुग्न सक्छ, हेलमा पुग्न सक्छ। हेभनले चाहिँ उहाँलाई के गर्छ, विरोध गर्छ, उहाँलाई डिस्ट्रोय गर्छ, फ्याँक्छ, थ्रो आउट गरेको कुराहरू हामी बाइबलको वचनमा पाउँछौँ। अनि हाम्रो अब चाहिँ हाम्रो यस प्रकारले चाहिँ आज हाम्रो जीवनको यात्रा अनि आत्माको यात्रा चाहिँ हामी यस्तो प्रकारले के गर्छौँ, हामीलाई चाहिँ लिनुपर्छ, हामी हिँड्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ हामीलाई बाइबलको वचनले हामीलाई सिकाएको छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ वचन है, यस अनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, अनि तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस भिडियोलाई चाहिँ तपाईँहरूले युट्युबमा पनि देख्न सक्नुहुन्छ है। अनि युट्युबमा चाहिँ तपाईँहरूले सोभराज राई गरेर चाहिँ तपाईँहरूले त्यहाँ पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि लाइक बेल आइकन दबाउन नबिर्सिनु होला भन्न चाहे जति पनि मेरो दर्शकवृन्दहरू रहन्छ है। अनि फेरि पनि हजुरहरूलाई सबलाई येशू ख्रीष्टको नाममा जय मसीह अनि शुभरात्रि।